कप सम्भवतः नेपाली डायस्पोराकै सबैभन्दा आकर्षक र लोकप्रिय कार्यक्रम हो। यो एक दिवसीय प्रतियोगिता तमुधी युकेले 19 वर्षदेखि निरन्तर रूपमा सञ्चालन गर्दै आएको छ। खेलकुदलाई शारीरिक तन्दुरुस्त राख्ने र आपसमा भाइचारा र सामाजिक सद्भाव राख्ने माध्यमको रूपमा लिइन्छ। यो भनाइबाट प्रेरित भएर तमुधीले बेलायतमा हरेक वर्ष आयोजना गर्ने गोर्खा कपले एकातिर खेलकुदप्रति बेलायतवासी नेपाली समुदायलाई इन्गेज गराइरहेको छ भने अर्कोतिर नाम गोर्खा कप राखेर वीर गोर्खालीहरूप्रति श्रद्धा र सम्मान गरेको छ। बेलायतवासी नेपाली समुदायमा मात्रै नभएर संसारभरिका नेपाली समुदायमा स्थापित गोर्खा कपको 19औं संस्करण शनिबार जुलाई 24 तारिकमा भव्यताका साथ सम्पन्न भएको छ। सदाझै अल्डरसटको किङ्स एभिन्यूमा शुक्रबार, शनिबार र आइतबार बिहानैदेखि आयोजक तमुधी युके, शुभचिन्तक, शुभेच्छुकहरू व्यस्त भए। गत वर्ष कोरोना महामारीका कारण रोकिएको गोर्खा कपलाई यसपालि वर्षाले अवरोध पुर्याउने हो कि भन्ने चिन्ता आयोजक र शुभचिन्तकमा थपेको थियो। तर बिहानैदेखिको वर्षा अवरोध भन्दा पनि शुभ कार्यको स्वागत झैँ बनिदियो। बेलायतमा समय अनुसार बिहान 9:30 बजेको समयमा गोर्खा कपको शुभारम्भ हुन पुग्यो। संक्षिप्त औपचारिक समारोहमा स्वागत स्वरूप गीतकार, प्रधानाध्यापक एवं साहित्यकार एकेन्द्र गुरुङद्वारा सिर्जित गीतमा सयपत्री ग्रुपद्वारा नाच प्रस्तुत गरिएको थियो।
स्वागतम ए हजुर स्वागतम, स्वागतम ए हजुर स्वागतम। तमुधी युकेको कार्यक्रम गोर्खा कपमा स्वागतम, हो गोर्खा कपमा स्वागतम।
बहादुरी गोर्खाको सान र नाम पुर्खाको, बहादुरी गोर्खाको सान र नाम पुर्खाको, शिरमा राखी सजाउन इतिहास बचाउन, नेपालीको यो शानलाई उज्जवल गर्नलाई हो।
स्वागतम ए हजुर स्वागतम, स्वागतम ए हजुर स्वागतम। तमुधी युकेको कार्यक्रम गोर्खा कपमा स्वागतम, हो गोर्खा कपमा स्वागतम।
प्रमुख अतिथि स्थानीय रसमोर बरोका मेयर ब्रुस थोमसले गोर्खा कप आयोजनाप्रति खुसी व्यक्त गर्नुभयो। उद्घाटन समारोहमा विशेष अतिथि नेपाली दूतावास लन्डनकी उपनियोग प्रमुख रोशन खनालले शुभकामना मन्तव्य राख्दै गोर्खा कपले बेलायतको नेपाली समुदायमा एकताबद्ध गर्ने काम गरेको भन्दै प्रशंसा गर्नुभयो।
I would like to congratulate and appreciate Tamudi UK for organizing this event successfully amidst the pandemic and the challenges posed by pandemic and uncertainties. Indeed, this program has contributed In promoting Nepal, Nepalese cuisine, Nepalese culture, Nepalese sports, traditions, and about Nepal in the UK.
Whatever reason you are here today, players, spectators, supporters, trade or restaurant stall, cultural group, honor guests, a very warm welcome and hope thank you for being here.
सर्वप्रथम हामीले यो गोर्खा कप एउटा तमुदीको मात्रै नभएर सम्पूर्ण नेपालीको एउटा मन जित्न सफल भएको एउटा इभेन्ट हो। त्यस कारणले हामी लास्ट इयर एउटा कोभिडको कारणले गर्दा हामीले गर्न सकेनौँ। यो वर्ष हामीले जबरजस्ती गर्न खोजेको होइनौँ। हामी गभर्मेन्टको रुललाई फलो गरेर र हाम्रो स्थानीय रसमर बोरोसँग र ग्यारिजन कमान्डरको हामी जति बेला पनि हामी सहकार्य गरेर यो गर्न लागेको र गर्न आज हामी सक्सेस पनि भए जस्तो मलाई लाग्छ।
बेलायतको नेपाली समुदायमा आयोजना हुने वर्षकै ठूलो खेल गोर्खा कपको यस पटकको उपाधि भने एलजी लायन्स क्लबले उचाल्यो।
यो वर्षको विनर यो वर्षको 19 गोर्खा कपको भेटरनको विनर बीबीसी।
प्रतियोगितामा मुख्य विधातर्फ सहभागी कुल 32 टिममध्ये सर्वोत्कृष्ट हुँदै एलजी लायन्सले उपाधि हात पारेको हो। उपाधि जित्ने क्रममा हजारौं दर्शक माझ खेलिएको प्रतिस्पर्धात्मक फाइनल खेलमा एलजी लायन्सले ब्रिगेड बोयजलाई 1-0 गोलको अन्तरले हराएको थियो। निर्धारित समयमा गोल रहित बराबरी भएपछि थपिएको अतिरिक्त समयमा एलजी लायन्सले निर्णायक गोल गरेको थियो। विजेताहरूलाई कार्यक्रमको प्रमुख अतिथि स्थानीय रसमोर बरोका मेयर ब्रुस थोमस, विशेष अतिथि लन्डन दूतावासकी उपनियोग प्रमुख रोशन खनाल, एनआरएनए युके अध्यक्ष पुनम गुरुङ, आयोजक तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङ, पुरस्कारका प्रायोजकहरूले पुरस्कार, ट्रफी तथा मेडलहरू वितरण गर्नुभएको थियो। उपाधि विजेता एलजी लायन्सले नगद 2500 पाउन्डसहित ट्रफी र मेडल प्राप्त गर्नुभयो। उपविजेता टिमलाई 1500 पाउन्ड नगदसहित ट्रफी र मेडल सर्टिफिकेट पुरस्कार प्रदान गरियो। प्रतियोगितामा मुख्य विधातर्फ उत्कृष्ट खेलाडीको पुरस्कार एलजी लायन्स क्लबका वोलीले पाउनुभयो। उत्कृष्ट म्यानेजरको पुरस्कार बीबीसीका दिपेन्द्र गुरुङले प्राप्त गर्नुभयो। यस्तै 10 टिम सहभागी भेटेरान विधातर्फ फाइनलमा ब्रिगेड बोयज क्लब बीबीसी इलाम एफसीलाई हराउँदै विजेता बन्यो। भेटेरानतर्फ विजेता र उपविजेतालाई क्रमशः नगद 1200 पाउन्ड र 800 पाउन्डसहित पुरस्कार वितरण गरियो। कार्यक्रम स्थलमा दर्जनौंको संख्यामा रहेका खाना व्यवसाय र नेपाली सामग्री र च्यारिटी स्थलहरूमा सहभागीहरू झुम्मिएका देखिन्थे।
स्टल राख्ने संस्थाहरूमा People Mortgage, Ghale Mortgage, Mums Gorkha Mortgage, Hyde Mortgage, Laxmi Jewellers, Aldershot, Didi London, Nepali Food Restaurant लगायतहरूका थिए। त्यसैगरी प्रतियोगिताको फाइनल खेल अघि तमुधी युकेका संस्थापक तथा पूर्व अध्यक्ष र अग्रजहरूले फेयर प्ले ब्यानर पनि प्रदर्शन गर्नुभएको थियो। कोभिड महामारी पछि प्रत्यक्ष आयोजना भएको पहिलो ठूलो कार्यक्रम भएकोले पनि सहभागीहरू लामो समयपछि आफ्नो साथीभाइ इष्टमित्र भेट्न पाउँदा उत्साहित देखिन्थे। कार्यक्रममा गायक सपन कुमार राई, सयपत्री कल्चरल ग्रुप, धौलागिरी नौमती बाजा लगायतका सांस्कृतिक प्रस्तुतिले पनि विशेष रौनकता थपेको देखिन्थ्यो। खराब मौसमका कारण प्यारासुट डिस्प्ले कार्यक्रम भने स्थगित गरिएको थियो। कोभिड संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कार्यक्रम स्थलमा विभिन्न सुरक्षा सतर्कता अपनाइएको थियो। इभेन्ट संयोजक क्याप्टेन देव घलेले प्रतियोगिताबारे जानकारी गराउनु भएको थियो। तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङले कार्यक्रम सफल भएकोमा खुसी व्यक्त गर्दै तमुदी युकेका पूर्व र वर्तमान पदाधिकारी, सल्लाहकार, आमा समूह, सहभागी, शुभेच्छुक, शुभचिन्तक, सम्पूर्ण खेलाडी, सहयोगदाता, मिडिया एवं समुदायलाई धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रम तमुदी युकेका महासचिव परशु गुरुङले सञ्चालन गर्नुभएको थियो। कोभिड त्रास अनि बिहानैदेखिको खराब मौसमको बावजुद गोर्खा कप हेर्न बेलायतभरिबाट नेपाली र गैर नेपाली हजारौं दर्शक अल्डरसटमा ओहिरिएको देखिन्थ्यो।
स्वागतम ए हजुर स्वागतम, स्वागतम ए हजुर स्वागतम। तमुधी युकेको कार्यक्रम गोर्खा कपमा स्वागतम, हो गोर्खा कपमा स्वागतम।
बहादुरी गोर्खाको सान र नाम पुर्खाको, बहादुरी गोर्खाको सान र नाम पुर्खाको, शिरमा राखी सजाउन इतिहास बचाउन नेपालीको यो शानलाई उज्जवल गर्नलाई हो।
स्वागतम ए हजुर स्वागतम, स्वागतम ए हजुर स्वागतम। तमुधी युकेको कार्यक्रम गोर्खा कपमा स्वागतम, हो गोर्खा कपमा स्वागतम।
भेषमा, यो सुन्दर देशमा, आफ्नै भाषा भेषमा, आऊ हात समाउन, हाँसी खुसी रमाउन।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।